हुन्छ कि मान्छेले मन परे
मिल्यो भने त न राम्रो भाउमा है। कति कति भनेको छ?
दाम मिल्यो भने राख्ने हो।
टेबल
अँ।
टेबल आयो, टेबल टेबल लानुहोस्। रिमा पनि राख्ने अन्त? हाँ, नराख्ने?
जग्गा छैन कहाँ राख्ने?
जग्गा भइहाल्छ नि, टाढ टाढमुनि
थन्काउने पो त्यो। हँ?
फुकालेर राख्ने कि काम
राख्नु नि हौ।
थन्काउने मात्र।
त्यता त दसैँतिर निकाल्ने हो नि त है, काम लाग्दा निकाल्ने हो।
लाग्दा चाहिँ।
लुलो यसले मजाको देखेको है।
यसले
1000 रुपियाँ घटाउन सक्दिनँ। यो कमिसन पाउँछ हामी कम्पनीको कि हामी सेलिङ जति गरिदिन्छौँ त्यति हामीले तपाईँलाई नाफा दिनु पऱ्यो, कम्पनीलाई हामीले दिन्छ।
ए ये बात चाहिँ। Hi everyone, welcome to my YouTube channel. आज तपाईँहरूलाई देखिरहनु भएको छ, हाम्रो यहाँनिर मिलाउँदैछौँ दाम कतिमा मिल्छ,
1500 तिनवटालाई।
एउटाको दाम
लास्टमा हेर्नुपर्छ दाम कतिमा मिल्छ लास्टमा।
होइन, एउटालाई 300 होइन कि दुईटालाई 1000।
होइन, एउटाको दाममै तपाईँले तिनवटा माग्दैछ, हो कहाँ आउँछ?
एउटाको दाम तिनवटा भन्नु
कहाँ कहाँ
मौसम पनि अहिले राम्रै छ भन्नु पर्यो एकदम।
एउटाले त 1500 भनेको छु म, एउटाको दाममा तिनवटा भन्नुहुन्छ।
फुलहरू यहाँनिर कस्तो राम्रो फुल्दैछ,
के गर्नु त?
हेरिहाल्नुहोस्। अरूभन्दा पनि यो चाहिँ एकदमै ब्युटी कलर छ, ब्युटिफुल, हेरिहाल्नुहोस् कस्तो दामी छ। रुबिनाले फुलाएको है, कोपिला पनि पुरा राखिरहेको छ, कति मिठो छ हेर्नुहोस्।
कतिमा दिने लु भन त?
रुबिनाले फुलाएको यो सबै, अरू पनि पुरा छ यहाँ। यता हेर्नुहोस्, बेगुनीहरू पनि सेलिसियाहरू पनि हुँदैछ। यो हेर्नुहोस् कति दामी छ, कस्तो लाग्यो।
अफ गरिदिनु न।
के
वासिङ मेसिन, वासिङ मेसिन
त्यसले तिनवटा लिनु फेरि भन्नु न।
वासिङ मेसिन, वासिङ मेसिन के गर्नु मैले अब, यो पनि रेटमा फक्रिँदैछ।
मैले चलाएँ नि त उयो।
एउटालाई 600, दुईटालाई 1200 दिनु। अँ, ठिकै 1200, एक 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 सौ बढाइदियो नि, हो कि होइन? होइन,
गडबड भइरहेको छ दाम नमिलेर।
तिनवटा लियो भने
बुधबारे हाटमा जानुपर्छ हामी।
हुन्छ भनेर गाउँमा आएको कि तर साह्रै
15, 16, 1700 तिनवटालाई,
त्यत्रो नाफा भयो।
1800।
600 दिन्छु भनेको माने।
अँ, मानेन 600मा।
650 गर्नुहोस् न त लु, म पनि बढाइदिन्छु।
होइन अङ्कल, मेरो किनै छ कि ढाँट्दिनँ कि
हजुर अँ
भयो भयो,
1100 गरेर दिनुहोस् ल, त्यति गर्नुहोस्।
लाँदैन,
कति?
मैले 1000 रुपियाँ किनै छ, 100 रुपियाँ एउटा सामानमा राखेन भने हजुर
एउटाको 1100 ला राख्दैन नि भाइ।
चल्छ।
राख्दिनँ।
बजारमा सोध्नुहोस् कि हामी लोकल हो, हामी सिलगढीको होइन।
हामीले बेचेको प्लास्टिक हाम्रोमै आएर यत्रो महँगो हुन्छ।
हुँदै
प्लास्टिक कसरी उठाउँछ यहाँ भन्नुहोस् त है म्याम?
त्यही त हामी
प्लास्टिक हाम्रो यहाँनिर 5 रुपियाँ किलो लान्छ, 5 रुपियाँ किलो।
त्यही लगेर जान्छ। 5 रुपियाँ कहाँ दिन्छ?
ए कसरी 2 रुपियाँ है, 2 रुपियाँ।
2 रुपियाँ, 5 रुपियाँ दिए त
पुरानो
यसलाई रिसाइकल पनि गरेको त हो यो, रिसाइकल है
यो डिजाइन यसको छ, यही हालेको छ, पेपर हालेको छ यसमा, यही हो डिजाइन, त्यही हो।
अँ
बस भयो, जाऊ।
650 रुपियाँ ठिकै थियो त अन्त।
650 पनि दिएर 600 बढाएको।
तिनवटा बिक्री हुँदै थियो तिम्रो, यहीँ दिदीले पनि राख्थ्यो।
600ले त आएन नि दादा, 600ले त आएन।
हाँ ल 700 गरिदेऊ लास्ट, लास्ट 700 दिन्छौँ हामी।
तपाईँलाई पुरा लास्ट कुरा भन्नु 1000 रुपियाँ पाइँदैन, कमिसन पाउँछु कि 3000 दिनु, 3000 दिनुहोस् ल।
अँ 700 भन्नु चाहिँ मैले पनि सोचिरहेको थिएँ हो। हाँ सुनकौटी के चाहिँ होस् होस् राख्दैन होस्। 700 चाहिँ मैले अघि परै भन्नु आँटेको थिएँ, फेरि चाङले बरीले भन्नुभयो, अप्ठ्यारो लाग्यो नि त मलाई। उहाँले अब वचन दिइरहेको थियो, मैले कहाँ म यति दिन्छु भन्नु हो, त्यही भएर मैले चाहिँ सोचेँ 700मा चाहिँ ठिकै छ यो भनेर मैले चाहिँ सोधेको हो। ल 700मा दिनुहुन्छ अरे, लानुहोस् ठिकै छ म्याम 700मा त। यिनीहरू पनि बोकेर लिएको बिचरा हो।
म पहिला
700मा त ठिकै छ, दिँदैन नि 650मा नदिएको, 700मा त ठिकै छ लु।
एउटा लगेँ, एउटै डिजाइन रहेछ सबै हो।
अँ हाम्रो यो समाजको घरमा जस्तो भयो फेरि, मेरोमा दुइटा, मामकोमा एउटा।
त्यही भयो, एउटै डिजाइन आउने रहेछ है।
अँ अलिकति डिजाइन चाहिँ हुनुपर्ने है, अलग अलग हुनुपर्ने नि।
पर्थ्यो नि त डिजाइन।
अलग अलग आउँदैन, आयो भने म ल्याउँछु कि।
एउटा मात्रै राखौँ रुबिना।
एउटा
अँ ल एउटा मात्रै राख, एउटा डिजाइन भयो नि त।
एउटा लगेर म त्यहाँ
अँ
देखाउनु त।
एउटै डिजाइन रहेछ, जग्गामा जग्गा पनि
हुन्छ त,
हजुर
हेर्नुपर्छ ल।
एउटा घरमा त एउटा डिजाइन त राम्रो,
राख राख,
हेरौँ जग्गा
एउटा
तपाईँलाई लस्ट हुँदैन।
कहाँ अट्छ त्यो हेर।
लस
हुन्छ म्याम हेर्नुहोस् न, दिइहाल्थ्यो 700 भाइलाई।
एउटा मात्रै राख्नु, एउटा मात्रै के गर्नु?
ल त फाइनली 700। हजुर दुइटा राख नि त लु।
दुईवटा
यो त किन लिएको, अर्को ल्याउन भनेको नयाँ।
नयाँ त
नयाँ त यो अघि फिट गरेको, अघि फिट गरेको यो।
ए त्यो अर्को म्यामले लग्यो। ए त्यो चाहिँ खोइ अघि देखाइहिँडेको। ल ए मामले लग्यो, सिल्टेटो लानु पऱ्यो नि। राम्रो हेर है त्यो कता फुटेको ओरेको, कोही बेला त क्र्याक भएको पनि हुनसक्छ कि। यो राम्रो प्लास्टिक पनि त होइन होला, निलकमलको त होइन नि त है।
यो आरपीको।
ए आरपी, मेरै नाम रहेछ, मेरो पनि नाम आरपी हो त, रुपेन हो।
निलकमलको ए माको
म पनि रुपेन हो, रुपेन तामाङ तितो। 700 रुपियाँ।
सानो सानो टुल पनि लिएर आउनु नि।
हुन्छ, आउँछ,
यसको सेटै भए त झन् कस्तो राम्रो
सेट हुनुपर्ने टुल के त भाइ,
हुन्छ।
मसिनो टुलहरू पनि ल्याउनुहोस् न। रिमा पनि गयो?
भयो।
ए तयार हुनुपर्छ ल।
ल तिम्रो काम ल।
यही दाममा लास्ट दाममा तपाईँले दिएको तिनवटा राख्नु भएको कि त्यसले गर्दा दिएको, नत्र 1000देखि म कम्ती बेचेन, 1000, 900, 1100।
अँ
लु दामी भयो।
देखाइदिनु पऱ्यो।
700 रुपियाँमा लु फाइनलै भइगयो भाइको हो। भाइलाई पनि लस्ट हुँदैन, तपाईँलाई पनि हलुङ भयो, अब टेन्सन पनि भएन हो।
भाइलाई पनि हलुङ भयो त।
अब कतिवटा छ? दुइटा?
दुईवटा छ, भित्र हुन्छ।
अँ यो त सकिहाल्छ नि। एउटा चाहिँ हातमै लानु तपाईँले, यस्तो बनाएर देखाउनु पऱ्यो नि त।
हजुर,
नाम चाहिँ के हो तपाईँको?
एकदम।
सद्दम हुसेन। सद्दम हुसेन अरे इराकहरूकोमा पनि सद्दम हुसेन आएको थियो इराकबाट।
भिडियो कलिङ गरिदिएको।
मेरो त च्यानल छ नि त भाइ, युट्युब पो छ त, युट्युबमा पनि जान्छ नि त हामी। मेरो युट्युबमा सब्सक्राइब गऱ्यो भने नि रुपेन तामाङ छ ल, रुपेन तामाङ के अरे तपाईँ भोलि आइहाल्छ नि, ए आजै आउँछ रुपेन तामाङ ल। सद्दाम भाइ ल धेरै धेरै धन्यवाद। अब यहाँसम्म आइदियो, हामी के गर्नु हो। हाम्रो गोर्खालीहरूले यसरी बिजनेस गर्दैन, बोकेर लजाउँछ, अन्त बिचरा भाइहरूलाई पो दोष दिन्छ हौ न। तिमीहरूको लागि एउटा गीत बनाएको छ थाहा छ? हेऱ्यौ?
100 लिन्छु भाइ।
घरपति आमाले पैसा पनि लिएर आइन्। ल भाइ खुसी भएर अब जानु। म पनि बिजनेसै गर्छु हो, सानोतिनो बिजनेस।
यस्तो सानो सानो टुल हुन्छ नि यस्तो बस्ने, यसको वरिपरि ल सेट, यस्तो कलर ल्याउनु सेट हुन्छ नि ल।
हुन्छ, ल्याउँछु ल्याउँछु।
अँ दुइटा राखिदिइहालेँ त अन्त। ल खुसी खुसी भयो होइन, ह्याप्पी छ होइन?
हजुर, खुसी खुसी।
ए ल ल